Guys, good morning and welcome back to another vlog. अहिले चाहिँ हामी रेडी हुँदैछ है चारधाममा जानु लागि। अन्त आप्पा मम्मीहरू चाहिँ मासु लिनु गइरहनु भएको छ। म चाहिँ अलमोस्ट रेडी भइसकेँ, लुगा लाउनु मात्रै छ। सो हेरौँ कति बजी आइपुग्नु हुँदो रहेछ भनेर चाहिँ, because it's already 10:30, 11हरू त भइसक्यो। हामी 10 ओ क्लकमा पुग्नुपर्ने थियो तर आइपुग्नु भएको छैन आज पनि। हेरौँ कति बजी आउनु हुँदो रहेछ। सो I hope तपाईँहरूले आजको यो भिडियो, के अरे, वाङदाको बिहाको भिडियो इन्जोय गर्नुहुन्छ भनेर है। अब फ्यामिलीमा यो त लास्ट, लास्ट त होइन, हाम्रो एजको चाहिँ लास्ट बिहा नै खानु पाएको जस्तो लाग्दैछ मलाई। Stay tuned guys and do watch the vlog till the end.
यो के भनिन्छ होला फेरि मलहरू पनि।
साथी हो, हामी चाहिँ अलिकति ढिलो भएछ आउँदा आउँदै हो। चारधाम चाहिँ सकिसकेछ, उहाँहरूले नै गर्नुभएको चारधाम चाहिँ हो। र पनि अब मेरो अरूले खिचेको भिडियो छ अरे चारधामको, त्यो हालिदिन्छु, कस्तो हुन्छ है तपाईँहरूले हेर्नुहोस्। अरू यहाँदेखि उपरान्त चाहिँ अब हामी आफै नै खिच्नेछ, म र छिरिङ भएर नै खिच्नेछु। हाम्रो गेस्टहरू यहाँ छ, हेर्नुहोस्। लाडु, आशा बहिनी हो, यता प्रणिता भाउजू, साइला दाजु सबै छ। बाहिर चाहिँ यस्तो छ यहाँ हेर्नु चाहिँ।
यता चाहिँ गरम ठन्डा, गरम ठन्डा हुन्छ नि त उनीहरू त, क्यान्सर जान्छ हो।
जो यहाँ चाहिँ हाम्रो जोजो भाउजू, आसु हामीभन्दा छिटो भएछ है, हामी ढिलो भएछ नजदिकबाट। के छ बिजी आज बेहुला त? के चढेको माथि? आम्मामा, आउँदै निकाल्दैछ। ल, ल। के भएन? सब बिजी बिजी आज त, को छिरो।
भयो। यहाँ बोल न।
छिरिङ, ल। ल त यो। चारधाम भयो?
हामीले चारधाम सकेर आइपुग्यो यहाँनिर। आपाले मासु किन्दा किन्दा ढिलो भइहाल्यो हो। यहाँ सबैजना आइपुगिसक्नु भएको छ। आपाको आउटफिट यहाँ, बडा बडी, माम, आइडोटीहरू आउँदैछ, मैले अघि भनिसकेँ। त्यहाँदेखिको लादा लुगा फेर्नु भएको छैन। आगो बहिनी। यहाँ चाहिँ अघि चारधाम भयो, हामीले मिस गर्यो। तर एनिवेज बेलुका रिसेप्सन छ। यहाँ लङबीबाट सबैजना आउनु भएको छ, आनीहरू, बडाबडी। अन्तखेरि मेम यहाँनिर चाहिँ रेडी हुनुहुँदैछ बेहुला। आजको ब्राइड चाहिँ यहाँ हुनुहुन्छ। भाउजू रेडी हुनुहुँदैछ।
9 वर्ष हो, 8 पुगेर 9 लाग्यो।
यहाँ बेहुलाको मम्मी।
अब चाहिँ ढोकेको ढोकेको नि। अब ढोकेको ढोकेको। आज सुरु मात्रै हो।
यहाँ आँसुको छोरी।
अनुपमाको। कस्तो छिटो छोरो भयो, एक वर्ष पनि भएको छैन।
तामाङको भुइँसरो गर्नु।
भयो, आसानीले गर्यो।
यहाँ चाहिँ तामाङको त्यस्तै हुन्छ हो, तिन ताल ढोक्नुपर्छ, कम्मर भचाउँछ ढोकाउँदा ढोकाउँदा हो। हाम्रो भाउजू चाहिँ थाहा हुनुहुन्छ नि त, अन्त आज चारधाममा चाहिँ ढोकपेटमा तामाङमा लिनुभएको र भाइले दाजुलाई ढोकाइ हुँदैछ।
दादा भन्नु दादा हो। एक महिना भइसक्यो। अब यहाँ दाजु भर्खर आइपुगेको छ।
दाजु होइन,
दादा हो, मामाको छोरा।
मामाको छोरा।
मेरो भाइ हो नि त अन्त।
अन्त हाम्रो त मामा भन्नु नि अन्त।
बस बस भाइ।
बस। अब उयोलाई गर्नु।
दुई ताल मात्रै भयो त।
दुईजना, एकजना के एकजना।
तिन ताल पो त होइन। यहाँ चाहिँ अब आपा र आमाले बेहुलाको स्टार्ट गर्नुभएको टिका लाउनु। अब ढोक्नुपर्छ नि, खुट्टा छेडेर ढोक्नु पऱ्यो नि आज त। कम्मर भाँचिने गरी ढोकाइ हुन्छ नि आज त।
तपाईँले त्यो फर्मेट राम्रै हेरेर राख्नुहोस् न, तपाईँले त्यो लेख्दाखेरि
पहिला आमा।
Thank you.
मेरो भेनाको ससुरा, कान्छा छोराको पनि ससुरा भनेर चाहिँ धेरै धेरै बधाई छ।
तुन पानी।
टिका लगाइदिनु पहिला।
लगाइसिन न, फोटो खिच्छ अरे, लगाउँदै।
है, हिजो दामी आशीर्वाद पाएको त अन्त।
यो भानिज धेरै धेरै बधाई छ हो। अब एकदमै शुभकामना, एकदमै दुईजनाको सक्सेसफुल म्यारिड लाइफ होस् हो। जीवनमा राम्रोसँग सुखमय जिन्दगी बितोस् हो। ल।
म दिँदैछु एकछिन। धेरै धेरै बधाई छ हामी तामाङ। यो चाहिँ
लगाइदिनु पऱ्यो नि।
लगाइदिनु भानिज। मैले त उल्टा हुन्छ।
Left, left, left.
बुहारीले पनि लगाइदिनु पऱ्यो।
अँ,
मैले अन्त उल्टा भयो नि फेरि। मैले अन्त भरे फेरि मेरो बेसी चाहिँ आएन।
त्यही त बिस्तारै खिच्छ। अलिक छेउमा आउनु नि, छेउछेउमा।
के हो फेरि?
यहाँदेखि।
हाम्रो अर्को दिदी भेना पनि आइपुग्यो पङ्खाबारीबाट।
यहाँ चाहिँ सबजना फ्यामिली ग्यादरिङ।
टिका लाउनु उतापट्टि सर, उतापट्टि।
टिका यतापट्टि।
ल, ढोकभेटको कार्यक्रम चल्दैछ अहिले चाहिँ हो। दिदी भेना हो उहाँहरूको चाहिँ अब। कृष्ण मामा। बडीको छोरी ज्वाइँ।
हुन्छ। के अरे?
र भिडभाडकोसँग चल्दैछ अहिले हो। टिका टालो खदा लाउने कार्यक्रम चल्दैछ। सबैले आफ्नो मान्छेहरू मात्रै छ, फाल्टो कोही पनि छैन, सबै सन्तानै सन्तान मात्रै छ हो।
एकदमै पहिला अब भाइलाई पनि लगाइदिउँ है, एकदम लास्टिङ।
म त खोज्नु पनि भेटिनँ हो। भाइ भन्यो भने चाहिँ यतिको चाहिँ हुनु पऱ्यो है।
अब हाल्थ्यो नि यो।
होइन भाउजू, यतिको चाहिँ हुनु पऱ्यो नि। दिदीको सेवा गर्यो भने पो भोलि पर्सि ब्लेसिङ्स पाउँछ त्यस्तो भगवान्को पनि।
के हो, कृपाको ड्रेस पो कडा त हो। बक्कुई लगाइदिनु पर्छ नि एउटा।
मामा।
पियाएको जस्तो जाल जस्तो हामी त सबै है, जाल जस्तो भएको कलेक्सन सबैतिर लागेको।
हस्पिटालिटी पनि राम्रो हुन्छ।
पिसफुल, सक्सेसफुल है होस् एकदम।
राम्रोसँग मिलेर खानु, गरी खानु, त्यति नै चाहिएको हामीलाई, होइन?
एकदम राम्रोसँग गरी खानु, बढेर जानु, उन्नति भएर जाओस् अझै।
उठाउ यो बेला नि, उठाउ।
लु, छोएँ मैले, लु, छोएँ। ल, राख।
यहाँ राख। जाऊ बस मामा। हजुरलाई ल। अडिँदै अडिँदैन है दैलो।
के चाहिँ? ए, यो यस्तो।
जानु, जानु, तल पनि छ।
लु, ज्वाइँ, हाम्रो तर्फबाट तपाईँलाई बधाई छ है। एकदम तपाईँलाई बधाई है।
हुन्छ।
अब दुईटाको एकदम तपाईँले सफलतापूर्वक निभाउनु भयो।
छोराहरूको बिहा चाहिँ लास्ट हो त। अब नातिनीहरूको बिहा गर्नुपर्छ।
त्यति पुग्नु पऱ्यो नि है।
त्यसो पुग्नु लागि त बधाई दिएको।
हाँसी खुसी हो, पिसफुली, एकदम पिसफुली।
नछोड्नु भनेर लेखापढी गरेको थियो अघि।
सफलतापूर्वक निप्टिएर जाओस्।
नछोड्नु भनेर लेखापढी गरेर साइन गरेको थियो नि त।
प्रगति भएर जाओस्।
अघि प्रेसरकै कुरा हुँदै।
मोडा पनि आइपुग्यो। पुरा पुरा बुहारी अब आज मोक्तान परिवारमा आइपुगेको छ। बुहारीलाई एकदम धेरै धेरै स्वागत है तपाईँलाई।
त्यो कपी पेस्ट।
ब्याग बोकेको।
बधाई छ है,
बधाई छ।
ल, अब चाहिँ हामी एकछिन यहाँनिर डाइनिङ हलमा आएको, सबैले खानाहरू खाँदैछ हो, यसो हेर्नु पनि, अनि हामी पनि खानु आएको। खाना लागिसकेको छ बुफेमा हो। ल, भान्जी खोइ तिम्रो चाहिँ खाना खोइ? ल।
त्यहाँबाट आएको। अहिले बस्छ होला नि?
मटन हो?
हजुर, मटन।
मजाले बनाएछ त मटन।
यो हाम्रो चिकन।
यो चिकन, यो त भेज मन्चुरियन, आलुदम।
यो भेज मन्चुरियन। यो आलु र स्यालेडको अचार। यो मटर पनिर।
मटन पनिर?
मटर पनिर।
मटर पनिर।
यो दाल मखनी। अनि यो चाहिँ राइस।
Thank you.
ल, एक्सर्साइज स्टार्ट।
ढोकभेटको कार्यक्रम अझै चल्दैछ। दोर्जेमु, ज्वाइँ र सम्धिनीको। त्यो त उभिनु। सानो मामाको साथी हो, सानो मामा जस्तो।
सानो मामा जस्तो एकदम।
सानो मामै हो।
घर फ्यामिली।
फ्यामिली भन्छ। त्यो बाहिर, बाहिर। अब सबैजना टाढो टाढो घर चाहिँ निस्किने तर्खरमा हुँदैछ, किन ढिलो हुन्छ भनेर क्या। भेनाहरू सबै निस्किनु हुँदैछ। अनि हामी अहिले भर्खर आउनेहरू चाहिँ बस्छु बेलुकासम्म।
तिमीलाई बधाई छ। ल, है, भोटेको बधाई छ। ल, कसैले अब प्रवचन दियो हो,
धेरै धेरै बधाई, शुभकामना बिहाको। परेवाको जोडी जस्तो भएर मिलेर बस्नु, राम्रो गरी खानु।
यो चाहिँ डाइलगै रहेछ है, परेवाको जोडी जस्तो।
सबै राम्रो होस् एकदम। परेवाको जोडी चाहिँ एकदम सफल तिमीहरूको एकदम लामो ह्याप्पी म्यारिज ल। अब इङ्ग्लिसबाट पनि भन्नु पर्यो नि, नेपाली मात्रै बुझ्दैन अहिलेको नानी। अब म इङ्ग्लिस जान्दिनँ,
शुभ बिहा।
बुझ्छ कि त्यो नम्बर चाहिँ बुझ्दैन।
नम्बर बुझ्दैन नि नानीले।
उकासेर नबसे चाहिँ बुझ्दैन।
राम्रो घरको लक्ष्मीले घरको छोरा बुहारी सबैजना मिलेर बस्नु, आमा आप्पालाई पनि ख्याल राख्नु है, एकदम सुखी शान्ति होस्। बिहाको शुभकामना चाहिँ कहाँ छ? बिहाको शुभकामना कहाँ छ है? हाम्रो फ्यामिलीबाट है यो चाहिँ। अहिलेको जमानामा अब गिफ्टहरू मन पर्दैन, त्यही ठिक छ।
त्यही ठिक छ है। अब त के को बहिनी, तपाईँको त बुहारी पो त।
खासमा नानीहरू राख्यो यादगार हुन्छ कि।
ल्याएर एउटा फोटो खिच्दै दुईजनालाई पनि।
बधाई छ।
अङ्कल पनि बस्नुहोस्, फोटो खिच्नु अङ्कल।
बस्नु।
भोलि हेरेर नानीहरूले हेर्दा हाम्रो बाउ यत्रो थियो रहेछ।
ल। कहाँ लुकाउँदै फोटो खिचेको? रितेक। ल, भिडियो बनाउँदैछ रितेक।
आन्टी के गरिदिनुपर्छ? फोटो होइन, म भिडियो खिचिदिन्छु।
एकजना बोल्नु, अर्को हुन्छ नि त। Thank you so much. होइन, ठिकै छ, आयो भने भयो भने ढिलो भयो भने छिटो भयो।
सो गाइज, आजको भ्लग चाहिँ यहीँसम्म नै हुनेछ। तपाईँहरूले I hope enjoy गर्नुभयो होला। भ्लग एन्ड गरेको थिएन रहेछ, सो मैले यसले एन्ड गरेको हो। सो I hope तपाईँहरूले आजको भ्लग इन्जोय गर्नुभयो होला। आपा मम्मीहरू चाहिँ आज फर्किनुहुन्छ गान्तोक, हामी चाहिँ भोलि फर्किन्छौँ होइन। अन्त त्यही अहिले यहाँ तल पुऱ्याउनु जान्छु मम्मीहरूलाई। अन्तखेरि आजको यो भ्लग पनि यहीँ एन्ड गर्नेछौँ, तर पहिला तल पुगेर चाहिँ एन्ड गरौँ है। अहिले सबैजना निक्लिसक्नुभयो, सबैजना आज अब मम्मी सामान बोकेर निक्लिसक्नुभयो। हिजो यस्तो डरलाग्दो हावापानी आएको यहाँनिर चाहिँ होइन, त्यसले गर्दाखेरि चाहिँ नो लाइट। अन्त एकछिन है तल पुगेर भेटौँ ल। यहाँनिर चाहिँ मम्मीहरू निक्लिनु भएको अब हो, अब चाहिँ निक्लिनु भएको। आजको अब यो सिलगढीको सिरिज पनि यहीँ सक्नेछ, भ्लग पनि यहीँ एन्ड हुनेछ हो। गान्तोकबाट स्टार्ट हुँदा सुरु गरेको थिएँ, अब फर्किँदाखेरि यहीँबाट एन्ड हुनेछ। सो के भन्नु छ तपाईँलाई, कस्तो लाग्यो?
आज त बेसी बिसन्चो भएछ क्या, ग्यास भएर। कहिले पुगौँ भनेको खसी मासु पचाउनु सकेन।
खसीको मासु बेसी भएर। अन्त अरू केही भन्नु छ?
खसी मासु टु मच, खसी मासु is not good for health.
अरू के भन्नु छ?
अरू केही छैन। बिहाको भ्लग कस्तो लाग्यो है, देखाउने कोसिस चाहिँ गऱ्यो। अब कतिवटा छुट्यो पनि, किन बिजी हुन्छ नि त, यता कुद्दा उता कुद्दा है, जति सक्दो चाहिँ समेट्नु चाहिँ कोसिस गरेको थिएँ। होपफुली तपाईँहरूले मन पराइदिनुहुन्छ होला भन्ने आशा राख्दछु।
बिहे चाहिँ चोकमै छ होला है।
सो त्यति भन्दामै आजको यो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु है गाइस।
हामी पनि गएको।
आपाहरू पनि गान्तोक फर्किनु, हामी चाहिँ भोलि फर्किन्छ होइन। त्यही हो, thank you so much for watching, guys. Till then, keep watching Lama's vlog. See you in the next vlog.